आदरणीय दर्शकवृन्द, गत हप्ता जुलाई 22 तारिकदेखि 25 तारिकसम्म रुसको राजधानी मस्कोमा गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनए को छैटौँ क्षेत्रीय सम्मेलन सम्पन्न भएको थियो। त अब प्रस्तुत छ एक रिपोर्ट।
गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनए को छैटौँ क्षेत्रीय सम्मेलन गत हप्ता जुलाई 22, 23 र 24 तारिक विश्वकै रमणीय सहरहरू मध्येको एक प्रमुख सहर रुसको राजधानी मस्कोमा सम्पन्न भएको थियो। विश्वका 25 राष्ट्रका नेपाली प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त सम्मेलनको पहिलो दिन जुलाई 22 तारिक शुक्रबार आयोजक रुसको तर्फबाट एक स्वागत रात्रि भोजको आयोजना गरिएको थियो।
सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी यो गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनए को छैटौँ क्षेत्रीय सम्मेलन यो मस्कोमा भइरहेको छ र हामीले त्यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ देखाउँदै जाँदैछौँ। अहिले चाहिँ हामी यो एउटा क्रुजमा यहाँको यो मस्कोको साथीहरूले हामीलाई एउटा welcome डिनरको जुन व्यवस्था गरेको भएकोले त्यो क्रुजमा आएर चाहिँ गरिरहेको छौँ। यसको
मस्को सहरको मध्य भागमा बग्ने कृत्रिम तरिकाले बनाइएको मस्को नदीमा 6 घण्टाको जलयात्रा क्रुजमा गरिएको उक्त भोज अति नै रमणीय र मनोरञ्जनात्मक रहेको थियो।
आदरणीय एनआरएन साथीहरू, हाम्रो आतिथ्यलाई स्वीकार गरेर तपाईँहरू यहाँसम्म आउनुभएको छ, यसले हामी निकै गौरवान्वित भएका छौँ।
सबै मित्रहरूलाई रसियाको सानो नेपालमा स्वागत गर्न चाहन्छौँ र आजको दिन जुन हामी साँझ रमाइलो गरेर मस्कोमा कृत्रिम रूपमा बनाइएको नदीमा यस्तो ठुलो जहाजमा बसेर जुन हामीले घुमिरहेका छौँ र यस्तो सुन्दर सहर, बत्ती नै बत्तीले चम्किरहेको सहर जुन हेर्ने मौका पाइरहेका छौँ, यसबाट हामीले एउटा ठुलो सन्देश सबै नेपाली साथीहरूलाई हामीले के दिन चाहेका हौँ भनेदेखि नेपालमै प्राकृतिक रूपमा भएको बागमती नदीलाई पनि यस्तै ठुलो नदीको रूपमा बनाएर यस्तै बोटमा घुम्ने मौका मिलोस्, यो सन्देश दिनको लागि आजको जुन एउटा सानो भेटघाटको जुन कार्यक्रम छ र यो जुन गैर आवासीय नेपालीहरूको छैटौँ क्षेत्रीय सम्मेलनको पूर्व सन्ध्यामा जुन हुन गइरहेको छ, त्यो सम्मेलनको सफलता पनि प्रत्येक नेपालीले आफ्नो मनमा यो कुरा राखेर जानुभयो र त्यसको लागि सानो रूपमा भए पनि केही काम गर्नुभयो भने त्यो सफल मानिएको हुन्छ।
हाम्रो एनआरएन जगतको एक एकदम इन्फ्लुएन्स व्यक्तित्व र एउटा सक्सेसफुल बिजनेसम्यान उपेन्द्र महतोसँग कुराकानी।
उक्त छैटौँ क्षेत्रीय सम्मेलनको औपचारिक उद्घाटन कार्यक्रम जुलाई 23 तारिक शनिबार बिहान 9:30 बजे भएको थियो। उक्त उद्घाटन कार्यक्रम नेपाल र रुसको राष्ट्रिय धुन बजाएर सुरु भएको थियो। सो उद्घाटन कार्यक्रम प्रमुख अतिथि नेपालका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री उपेन्द्र यादव तथा मस्को राज्यका प्रवक्ता प्लाटोनोभ भिएम हनले संयुक्त रूपमा पानसमा बत्ती बाली गर्नुभएको थियो। कार्यक्रममा संस्थाका उपाध्यक्ष एवं मस्को सम्मेलनका संयोजक जीवा लामिछानेले स्वागत मन्तव्य राख्नुभएको थियो।
संसारको सम्पूर्ण भूधरातलको 7 खण्डमध्ये एक खण्ड ओगटेर पूर्वमा प्रशान्त महासागरदेखि पश्चिममा बाल्टिक सागरसम्म एसिया र युरोप दुवै महाद्वीपको विशाल भूभागमा फैलिएको रुसको राजधानीमा नेपाल लगायत संसारका विभिन्न देशहरूबाट यस सम्मेलनको भाग लिन पाल्नुभएका हाम्रा अतिथिहरूको स्वागत गर्ने अवसर पाउँदा मलाई हर्ष लागेको छ।
सो उद्घाटन समारोहमा मन्तव्य राख्दै रुसका लागि नेपाली राजदूत सूर्यकिरण गुरुङले कार्यक्रमको सफलताको कामना व्यक्त गर्नुभएको थियो। अर्का वक्ता संविधान सभाका सभासद जयराम यादवले नेपाल इतिहास लेख्ने क्रममा छ भन्दै गैर आवासीय नेपालीहरूको नेपालको विकासलाई सहयोग पुर्याउन ठूलो योगदान रहेको उल्लेख गर्नुभएको थियो। त्यसैगरी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष देवमान हिराचनले मन, वचन र कर्मले संस्थालाई अगाडि बढाउन सबैमा अनुरोध गर्नुभएको थियो। त्यसरी नै नेपाल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष कुशकुमार जोशीले गैर आवासीय नेपाली सङ्घ स्थापना कालको चर्चा गर्दै हाल आएर यस संस्थाका कारण नेपाल बाहिरको नेपाल देख्न पाएको बताउनु भएको थियो। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर युवराज खतिवडाले अब यस संस्थाले संस्थागत रूप लिन लागिसकेको उल्लेख गर्दै विदेशमा बस्ने नेपालीले नेपालका लागि सोचेका कारण हामीलाई देशमा असल कार्य गर्न उत्प्रेरित गरेको छ भन्नुभयो। त्यसैगरी कार्यक्रमका अर्का वक्ता संस्थाका संस्थापक अध्यक्ष एवं प्रमुख संरक्षक डाक्टर उपेन्द्र महतोले सम्मेलनको सफलताको कामना भनेर होइन काम गरेर देखाउन सबैलाई अनुरोध गर्दै यस संस्थामा कुनै जातीय, क्षेत्रीय एवं राजनीति पस्न हुँदैन भन्दै देश बनाउन सबैमा अनुरोध गर्नुभयो। त्यसैगरी यदि देशको हितमा केही गर्न सकिँदैन भने कसैलाई पनि नेपाललाई गाली गर्ने अधिकार नभएको पनि उहाँले बताउनु भएको थियो। अर्का वक्ता मस्को राज्यका प्रवक्ता प्लाटोनोभ भिएम हनले उपस्थित सबैलाई सम्पूर्ण मस्कोवासीका तर्फबाट हार्दिक स्वागत गर्दै नेपाल र रुसको द्वैत सम्बन्ध स्थापना भएको 55 वर्ष पुरा भएको छ भन्नुभयो। कार्यक्रमका प्रमुख अतिथि नेपालका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री उपेन्द्र यादवले सरकारले गैर आवासीय नेपालीहरूलाई फाइदा हुने नियमहरू बनाएको छ भन्नुभयो। साथै उहाँले विदेशमा बस्ने नेपालीले प्राप्त गरेको कृति र प्रतिष्ठाले नेपाललाई पनि उच्च बनाएको उल्लेख गर्नुभएको थियो। उक्त कार्यक्रममा विभिन्न विषयका फोरमहरू पनि सञ्चालन भएका थिए। फोरममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा एनआरएनएका संस्थापक अध्यक्ष एवं प्रमुख संरक्षक डाक्टर उपेन्द्र महतोले संसारभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई पर्न जाने भवितव्यको सहयोगका लागि व्यक्तिगत रूपमा 5 करोड रुपियाँको अक्षय कोष स्थापना गरी उक्त कोषमा सहयोग पुर्याउन सबैमा अपिल समेत गर्नुभएको थियो। उक्त सम्मेलनमा गैर आवासीय नेपाली सङ्घलाई संस्थाको स्थापना कालदेखि नै महत्त्वपूर्ण सेवा पुर्याउनु हुने महानुभावहरूलाई सम्मान गरिएको थियो। जुलाई 24 तारिक आइतबार 7 बुँदे मस्को घोषणापत्र जारी गरिएको थियो।
नेपाल राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय एकता र अखण्डता, लोकतन्त्र एवं गणतन्त्रको संस्थागत विकास, मानव अधिकार र मौलिक अधिकारको प्रत्याभूति गर्ने संविधान बनाउन र शान्ति प्रक्रिया सकारात्मक निष्कर्षमा पुर्याउन यो सम्मेलन सम्पूर्ण राजनीतिक दलहरूबीच निरन्तर संवाद, सहमति र सहकार्य जारी राख्दै छिटो निष्कर्ष निकाल्न हार्दिक आग्रह गर्दछ। वैदेशिक रोजगारको सिलसिलामा दुर्घटनामा परी अपाङ्ग भएका व्यक्तिका परिवारको कुनै एक सदस्यको सिप वृद्धि गर्न सहयोग गर्ने उद्देश्यले फुलकुमारी महतो मेमोरियल ट्रस्टका अध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घका प्रमुख संरक्षक डाक्टर उपेन्द्र महतोद्वारा 5 करोड रुपियाँको अक्षय कोष खडा गर्ने घोषणाको उच्च प्रशंसा गर्दै उक्त कोष वृद्धिमा योगदान गर्न यो सम्मेलन सम्पूर्ण गैर आवासीय नेपाली समुदायलाई हार्दिक आह्वान गर्दछ। विश्वभरिका नेपाली समुदायको आग्रह बमोजिम संविधानमा अन्य मुलुकको नागरिकता लिँदा नेपालको नागरिकता खारेज हुने अहिलेसम्मको कानुनी प्रावधान अन्त्य गरी नयाँ संविधानमा एक पटकको नेपाली सधैँको नेपाली रहने व्यवस्था गर्न यो सम्मेलन संविधान सभा र सम्पूर्ण राजनीतिक दलहरूलाई पुनः आग्रह गर्दछ।
नेपाल सरकारद्वारा गैर आवासीय नेपाली समुदायलाई जलविद्युत आयोजनामा लगानी गर्न गरिएको आह्वानलाई हार्दिक स्वागत गर्दै संयुक्त लगानी मोडलमा जलविद्युत आयोजनाको निर्माणका लागि सहजकर्ताको भूमिका निर्वाह गरेर गैर आवासीय नेपाली समुदायलाई परिचालन गर्न यो सम्मेलन प्रतिबद्धता व्यक्त गर्दछ। मध्यपूर्व, मलेसिया लगायत अन्य मुलुकमा वैदेशिक रोजगारमा गएका नेपाली कामदारका व्यक्तिगत र रोजगार सुरक्षाका सन्दर्भमा देखा परेका विविध समस्या समाधानका लागि नेपाल सरकार, उद्योग वाणिज्य महासङ्घ तथा अन्य सरोकारवाला सङ्घ संस्थाहरूसँग निरन्तर सहकार्य गर्ने यो सम्मेलन प्रतिबद्धता व्यक्त गर्दछ। नेपाल भ्रमणको निर्माण गरी नेपालको सांस्कृतिक प्रचार प्रसार गर्ने कार्यमा रुसको गैर आवासीय नेपाली समुदायले पुर्याएको योगदानको यो सम्मेलन उच्च प्रशंसा गर्दै संसारभरि छरिएर रहेका नेपाली समुदायलाई यस्तै किसिमका नेपाल चिनाउने संरचनाको निर्माण गर्न आह्वान गर्दछ। यसै गरी बेल्जियम, बेलायत, अस्ट्रेलिया, जर्मनी र जापान लगायतका देशमा हरेक वर्ष आयोजना गरिने नेपाल फेस्टिभल जस्ता नेपालको उत्पादनहरू तथा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने महोत्सवहरूको आयोजना गर्न यो सम्मेलन आह्वान गर्दछ। गैर आवासीय नेपाली सङ्घको संयन्त्रभित्र महिला, युवा र विदेशमै जन्मिएको पुस्ताको सहभागितालाई अझ बढी प्रोत्साहन गर्न यो सम्मेलन आग्रह गर्दछ। गैर आवासीय नेपाली सङ्घको दलनिरपेक्ष, मुनाफारहित, नेपालको शान्ति र समृद्धिप्रति समर्पित स्वयंसेवी संस्थाको छविलाई निरन्तरता दिने किसिमका क्रियाकलापमा केन्द्रित हुन सङ्घका सम्पूर्ण राष्ट्रिय समन्वय परिषदहरूलाई यो सम्मेलन आग्रह गर्दछ। र अन्त्यमा यस सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्न मुख्य भूमिका निर्वाह गर्ने गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद रुस तथा स्थानीय नेपाली समुदायप्रति यो सम्मेलन हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
उक्त घोषणापत्र संस्थाका सल्लाहकार डाक्टर जुगल भुर्तेल, आइसिसी सदस्य पीजी शेर्पा बेल्जियम, एनसिसी सचिव Bhakta Gurung UK, Kamal Gurung NRN Qatar, doctor Madhukrishna Shrestha NCC महासचिव रुस तथा रामचन्द्र खरेल एनआरएन सञ्चार संयोजक अमेरिकाले तयार पार्नुभएको थियो। सम्मेलनको अन्त्यमा एनआरएनए आइसिसीका उपाध्यक्ष तथा सम्मेलन संयोजक जीवा लामिछानेले सम्मेलनमा सहभागी हुनुहुने अतिथिहरू, प्रतिनिधिहरू, पत्रकारहरू लगायत सबै स्वयंसेवकहरूलाई धन्यवाद दिनुभएको थियो।
पात्रहरू हुनुहुन्छ। म खालि संयोजक मात्र हो, कामहरू धेरै दिन रात बसेर उहाँले गर्नुभएको छ। मैले खालि कोअर्डिनेसन मात्रै गर्ने काम गरेको। धेरै साथीहरू हुनुहुन्छ यसमा, भोलिन्टियर भाइहरू हुनुहुन्छ। त्यसपछि एनसिसी रसियाका सबै पदाधिकारी साथीहरू सबैलाई म धन्यवाद व्यक्त गर्दछु।
यो थियो रेडियो दोभानका सञ्चालक मुक्ति दवाडीको सहयोगमा तयार पारिएको रुसको राजधानी मस्कोमा सम्पन्न गैर आवासीय नेपाली सङ्घ एनआरएनएको छैटौँ क्षेत्रीय सम्मेलन सम्बन्धी एक रिपोर्ट। उक्त सम्मेलनमा विशेष विभिन्न फोरमहरू, राजदूतावासको स्वागत कार्यक्रम, नेपाल हाउसको समुद्घाटन तथा अन्य विशेष गतिविधिहरू समावेश भएका थिए, जुन हामी आगामी कार्यक्रमहरूमा दिँदै जानेछौँ।